बचानो झैँ खुकुरीका चोट हजार सहेकी छ, थिचिएर पिल्सिएर छिया छिया भएकी छ। तर पनि धरतीले झैँ नारी धर्म ठानेकी छ, परेलीमै आँसु लुकाई मुस्कुराउन जानेकी छ। कान्छी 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 कान्छी।
भाउजू, बाबुहरूलाई समाउनु त। के गर्न खोज्नु भएको भाउजू तपाईँले? म हिँडिरहेको बाटोमा माथिबाट ढुङ्गा खसाएर मलाई, मेरो बच्चालाई, मेरो देवरलाई मार्न खोज्दै हुनुहुन्थ्यो। त्यति धेरै रिस उठ्छ है तपाईँलाई मसँग। मान्छे मार्ने, मान्छे हिँडिरहेको ठाउँमा त्यत्रा त्यत्रा ढुङ्गा फाल्ने, यस्तो हिम्मत भयो कि मान्छे। फेरि म पछि पछि आउँदा चाहिँ किन यसरी डराएर भाग्दै हुनुहुन्थ्यो? डर पनि लाग्छ तपाईँलाई? मार्न खोज्नु भएको होइन त तपाईँले मलाई? मार्नुहोस्, म तपाईँकै अगाडि आएकी छु, मार्नुहोस् मलाई।
मार्न होइन, तँलाई घाइते पार्न चाहन्थे। तेरै कारणले आज म घर न घाटको भएकी छु। तैँले गर्दाखेरिमा म न घरको हुन सके न माइतीको हुन सके। तेरै कारणले गर्दा मेरो बिजोग भएको छ। त्यसैले म तेरो पनि बिजोग बनाउन चाहन्थेँ, तर के गर्नु, ढुङ्गाले लाग्दै लागेन, थाहा पाइहालिस्।
कति सजिलो छ है अरूलाई दोष दिन। अरूलाई दोष दिनुभन्दा अगाडि मेरै गल्ती, कमी, कमजोरीको कारणले गर्दा मेरो घर बिग्रिएको पो हो कि भनेर आफ्ना कमजोरी औँल्याउन सक्नु भएको भए आज यो दिन आउने थिएन होला। अरूलाई दोष दियो, आफ्ना गल्तीहरू कहिले पनि नसम्झ्यो, आफ्ना गल्ती महसुस गर्न नसक्ने मात्र अरूलाई दोष दिने। मैले तपाईँको घर बिगारिदिएँ, कति दोष दिनुहुन्छ मलाई? यति ठुलो वज्रपात सहेर बसेकी नन्दलाई दोष दिने, मार्न खोज्ने, राम्रो काम गरिराखेको छु जस्तो लाग्छ तपाईँलाई?
एकचोटि सम्झिनुहोस्, जन्मेर यत्री हुँदासम्म कतिवटा असल काम गर्नुभयो अनि कतिवटा खराब काम गर्नुभयो, कतिजनाको मन दुखाउनु भयो, कतिजनालाई रुवाउनु भयो। एक घन्टा ठन्डा दिमागले सोच्नुहोस्, आफूलाई जाँच्ने गर्नुहोस्, अरूलाई मात्रै दोष दिने काम नगर्नुहोस् भाउजू। तपाईँको घर तपाईँकै कारणले गर्दा बिग्रिएको हो, तपाईँको र दाईको सम्बन्ध तपाईँहरूकै कारणले गर्दा बिग्रिएको हो। यसमा मलाई दोष दिने काम नगर्नुहोस्। सक्नुहुन्छ भनेदेखि आफ्ना कमी कमजोरीहरू औल्याएर आफ्नो श्रीमान सासू ससुरासँग माफ मागेर अबदेखि म कहिल्यै पनि नराम्रो व्यवहार गर्दिनँ र तपाईँहरूले पनि मलाई नराम्रो नगर्नुहोस् भनेर राम्रोसँग सरसल्लाह गरेर आफ्नो सम्बन्धलाई फेरि पनि अगाडि बढाउनुहोस्। सक्नुहुन्न भने त्यो घरमा बस्न तपाईँलाई त्यति नै गाह्रो छ, मेरो दाईसँग बस्न तपाईँलाई त्यस्तो समस्या छ भने मेरो दाईलाई सम्बन्ध विच्छेद गरिदिनुहोस्, आफू पनि मुक्त हुनुहोस्, दाईलाई पनि मुक्ति दिनुहोस्। तर यसरी कहिले सासूलाई, कहिले ससुरालाई, कहिले म नन्दलाई दोष दिएर आफू चाहिँ पानी माथिको ओभानो बन्न नखोज्नुहोस्।
पानी माथिको ओभानो त तँ बन्न खोज्दैछस्। तेरो पोइ मरेपछि त सधैँभरिको लागि माइती बस्न नआएको भएदेखि म त्यो घर छोडेर हिँड्नै पर्दैन थियो। छोरीलाई माया गर्ने अनि बुहारीलाई हेला गर्ने तेरो माइती खलकको पुरानै रोग रहेछ।
सासूले आफूलाई माया गरेको नदेख्ने, तर सासूले छोरीलाई माया गरेको मात्रै देख्ने, अरूलाई दिनरात दोष लगाउने तपाईँको चाहिँ धेरै पुरानो रोग हुनुपर्छ भाउजू। पहिला आफ्नो रोग पहिचान गर्नुहोस्, उपचार गर्नुहोस्, त्यसपछि मात्रै अरूलाई भन्ने गर्नुहोस्। के मेरी आमाले मलाई माया गर्न पाउनुहुन्न? तपाईँकी आमाले पनि त तपाईँलाई माया गर्नुहुन्छ। तपाईँकी आमाले तपाईँलाई माया गर्दा तपाईँका भाउजू बुहारीले रिस गर्न सुहाउँछ? के एउटी आमाले आफ्नी छोरीलाई माया गर्न नपाउनु? छोरीलाई छोरीकै ठाउँमा, बुहारीलाई बुहारीकै ठाउँमा राखेर माया गर्न मेरी आमाले जान्नु भएको छ। तर नबुझ्ने तपाईँ जस्तो बुहारी परेपछि के लाग्छ र? मेरी आमाले तपाईँलाई सम्झाउनु भयो, माया गर्नुभयो, कतिपटक क्षमा दिनुभयो, तर तपाईँले मेरी आमाको महानतालाई कहिल्यै देख्नु भएन। मात्र मेरी आमाले रिस गरेको देख्नुभयो अनि मलाई भाइलाई चाहिँ माया गरेको मात्रै देख्नुभयो। अरूलाई माया गरेको देख्दा किन जल्नुहुन्छ? आफूलाई पनि त्यस्तै माया पाउन मन छ भने सासूको मन जितेर देखाउनुहोस्, सासूलाई माया गरेर देखाउनुहोस्, सासूको सेवा गर्नुहोस्। मान्छेको मन हो, पग्लिहाल्छ नि। तर दिनरात तपाईँले नराम्रो व्यवहार गरेपछि के मेरी आमाले चाहिँ जतिखेर तपाईँलाई राम्रो मात्रै गर्न सक्नुहुन्छ? आफू कसैलाई राम्रो गर्न नसक्ने, सबैलाई रिस मात्र गर्ने, अनि आफू चाहिँ अरूबाट राम्रो व्यवहार चाहने। अरूबाट माया सम्मान पाउन मन छ भने आफूले पनि अरूलाई माया र सम्मान गर्न सिक्नुपर्छ। आफूले जस्तो दियो नि त्यस्तै अरूबाट पनि पाइन्छ। त्यही भएर तपाईँ अरूबाट जस्तो व्यवहार चाहनुहुन्छ पहिला त्यस्तो व्यवहार तपाईँ आफूले गरेर देखाउनुहोस्, त्यसपछि मात्रै अरूले गर्छन् कि गर्दैनन् विचार गर्नुहोस्। म घर जाँदैछु। अब तपाईँ आफूलाई सुधार्न सक्नुहुन्छ भनेदेखि घरमा गएर राम्रोसँग बस्दा हुन्छ, तर सुधार्न सक्नुहुन्न भनेदेखि मेरा बुवा आमा मेरो दाईलाई दिनरात तनाव दिने काम र आफू पनि यस्तो पागल जस्तो भएर राक्षसी व्यवहार देखाएर हिँड्ने काम नगर्नुहोस्। छोड्नुहोस् मेरो बाटो। फेरि म गएपछि फर्की फर्की गएर ढुङ्गा हान्न मन छ भने बरु म अगाडि हुँदै हानिदिए हुन्छ, ढुङ्गा हान्नुहोस्। भेटाउनु भएन ढुङ्गा? म एकछिन पर्ख्यौँला भाउजू, ढुङ्गा खोजेर लिएर आएर हान्नुहोस् मलाई। माथिबाटै ठुलै ढुङ्गाको प्रहार सहिसकेकी मान्छे हो म। सानातिना ढुङ्गाहरूले दिएका चोटले दुख्दैन मलाई। यदि मलाई ढुङ्गाले हान्दा, मलाई चोट दिँदा, मलाई दुखाउँदा तपाईँलाई शान्ति मिल्छ, खुसी मिल्छ भने हान्दा हुन्छ, दिँदा हुन्छ मलाई चोट। जानुस्, ढुङ्गा लिएर आउनुहोस्, जानुस्। ढुङ्गा लिन हिँड्नु बाँकी घर।
हान्न मात्रै खोज्दा त यतिसम्म कुरा सुनाइ झन् साँच्चीकै लागेको भए त मार्थी होला मलाई।
बाबु,
भाउजू आउनुभयो? तपाईँसँग उहाँको कुरा भयो? किन ढुङ्गा लडाउनु भएको रहेछ? को हुँदो रहेछ उहाँ?
उहाँ मेरै भाउजू हो बाबु। ओह्रालो लाग्या मृगलाई बाछाले पनि खेद्छ भन्थे, त्यही भइरहेछ मेरो जीवनमा पनि। जाउँ अहिले।
ए पर्खन भने किन दौडेकी के? पर्खन,
मर्न दौडेकी म मर्छु अब।
यस्तो कुरा नगर न, पर्खन भने यस्तो अवस्थामा कुद्न हुन्न के?
मर्दैछु भने कुद्न मलाई के डर? म त मर्नै हो। मेरो पछि नलाग्नुहोस् है, म गएँ मर्न।
पर्खन भने एक न एक दिन मर्नै पर्छ सबैले। तिमीलाई चाहिँ कत्रो रहर हो, काल आएपछि बाँच्छु बाँच्छु भन्दा पनि बाँच्न पाइँदैन। ए नदौड न, पर्ख न।
मलाई किन बचाउनुहुन्छ? मर्न दिनुहोस् न।
हेर, तिमी मर्ने कुरा गर्दै नगर, म तिमीसँगै बिहे गर्छु। तिमीलाई सकेसम्म खुसी राख्ने कोसिस गर्छु। तिम्रो पेटमा भएको बच्चालाई पनि बुवाको नाम दिन्छु। यति भएपछि पनि तिमी किन डराउँछौ?
नाइ, मलाई कसैको विश्वास लाग्दैन। मलाई भुँडी बोकाउने केटाले पनि यस्तै भनेको थियो। भुँडी बोकाउने मान्छेले त जिम्मा लिन सकेन भने तपाईँले कसरी जिम्मा लिनुहुन्छ? छोडिदिनुहोस् मलाई, म मर्ने हो।
तिमी जेसुकै भन, म त तिमीलाई नै माया गर्ने हो। तिमी किन विश्वास गर्दिनौ मलाई? म तिमीलाई धेरै माया गर्छु के।
तर म तपाईँलाई माया गर्दिनँ। यदि मैले तपाईँलाई माया गर्थेँ भने तपाईँ केही दिन मसँग नबोल्दा मैले यस्तो गल्ती गर्ने नै थिइनँ। मबाट गल्ती भइसक्यो, अब मलाई त्याग दिनुहोस्, मलाई छोड्नुहोस् के।
म तिमीलाई छोड्न सक्ने भए, त्याग्न सक्ने भए म तिम्रो पछि पछि यसरी आउँथेँ र। हेर, केही सोच्नु पर्दैन। मैले तिमीलाई धोका दिन्छु कि भनेर डराउनु पनि पर्दैन। म तिमीलाई कहिले पनि धोका दिन्न। हिँड, अहिले नै मेरो घर जाउँ।
तपाईँको बुवा आमाले मलाई स्वीकार्नु नै हुन्न होला।
मैले स्वीकारिसकेपछि मेरो बुवा आमाले मेरो खुसी स्वीकारिहाल्नुहुन्छ नि, मलाई पुरा विश्वास छ। हिँड जाउँ।
तर मलाई बाँच्नै मन छैन।
चुप लाग तिमी, अब एक शब्द पनि मर्ने कुरा नगर। खुरुक्क हिँड।
कान्छीकी आमा, त्यो कान्छाको त नाक मुखै देखाएको छैन त, फेरि अचेल पढाइ पनि छैन क्यारे, कहाँ चाहिँ जान्छ त्यो?
होइन ए के सबै कुरो मलाई मात्रै सोध्छौ के तिमी? तिमी बाउ तिमीलाई थाहा हुनुपर्ने नि, हामी सँगै त छौँ घरमा। आमा यहाँ जान्छु त्यहाँ जान्छु, म यतिखेर आउँछु, म गएँ है भनेर सोधेर हिँडे पो छोरो यहाँ गएको छ यतिखेर आउँछ अरे भन्नु मैले। फुत्त निस्केर हिँड्छ, कहाँ गएको कहाँ गएको, मलाई के थाहा कता गएको हो।
कता जानु नि? तपाईँको छोरो त केटी लिएर आउँछु भनेर हिँडेको थियो रे, केटी लिन गयो होला नि।
केटी लिन रे? होइन, यस्तो नचाहिने कुरा कसले भन्यो?
कसले भन्नु नि, मेरो छोराले भनेको। तपाईँको छोरो कान्छो र मेरो छोरो मिल्ने साथी हुन् के अरे। तपाईँको छोरो कान्छोको विषयमा मेरो छोरालाई सबै कुरा थाहा रहेछ। पहिल्यै तपाईँहरूले बिहे गरिदिने भनेर मागेको केटीसँग फेरि लभ परेको छ अरे। तर बाबुआमाले त स्वीकार्दैनन्, नस्वीकारे नि म त ल्याउने हो, म त ऊ बिना बाँच्नै सक्दिनँ भन्थ्यो अरे।
त्यही भएर आज त केटी नै लिन गएको छ रे। अब तपाईँहरू चाहिँ बुहारी भित्र्याउने तयारी गर्नुहोस्।
ए मैले के गर्छु अब तैँले देख्छस्। यो गर्छु। यो हुनै सक्दैन। त्यो ज्यानमारा राक्षसको छोरी यो घरमा बुहारी बनेर कसरी आउन सक्छ?
खोइ कसरी आउँछ, अहिले छोराले लिएर आएपछि देखिहाल्नुहुन्छ नि। ल मलाई चाहिँ हतार छ, म चाहिँ गएँ।
ठुले, त्यो कान्छालाई फोन लगाइहाल त।
हजुर हुन्छ बुवा।
गरिया
फोनै उठाउँदैन त बुवा। त्यो पक्कै पनि त्यही केटी लिन गएको हुनुपर्छ। हामीले फोन गरेर गाली गर्छौँ भनेर त्यसले फोनै नउठाएको हो कि जस्तो लाग्यो मलाई त।
जहिलेसम्म उठाउँदैन गरेको गरे गरेको गरे गरेको गरे गर्न। अनि फोन उठाएपछि त्यो केटी चाहिँ यो घरमा लिएर नआइजाऊ भन्दै।
हुन्छ बुवा, हस् बुवा हस्, म उता गएर ट्राई गर्छु।
गरे गरे गर। होइन ए कान्छी आमा, आज तिमी किन चुपचाप छेउ? पहिला पहिला त कुरो भुइँमा झर्न नपाउँदै बुरुक बुरुक उफ्रिन्थ्यौ। कान्छाले केटी ल्याउनुमा तिम्रो पनि मिलोमतो छ कि क्या हो?
होइन ए ठेउको, तिमी हरेक कुरामा म माथि किन आइलाग्छौ भन त? अलिकति बुझेर सोचेर कुरा गर न। मलाई केही त्यसले सुइँकै दिएको छैन। मैले थाहा पाएको भएदेखि आफ्नो बुढालाई मर्ने गरेर कुटेर ढलाउनेको छोरीलाई लिएर आइज बाबु भनेर पठाउँछु। म त त्यो कान्छोले किन गु खायो, किन यसरी बौलायो, किन छोराहरूले यसरी दुःख दिए भनेर सोचेर बसिरहेको छु। होइन, मेरो पीडा तिमीलाई के थाहा?
थाहा छ यस्तो बेलामा कति पीडा हुन्छ मलाई थाहा छ क्या।
तिमीलाई कसरी थाहा भयो? तिमीले पहिला भुँडी बोकेको थियौ र कहिले?
केटा मान्छेले पनि भुँडी बोक्छ नि त, अरूले भुँडी बोकेको देखेर कति पीडा हुन्छ भनेर महसुस गरेको मैले।
तिमी कति ज्ञानी छौ है। यदि तिम्रो र मेरो बिहे भएको भए म यसरी नै दुई जिउको हुँदा तिमीले मलाई कति माया गर्थ्यौ होला। तर के गर्नु, मबाट गल्ती भइहाल्यो।
तर अचम्मको कुरा, तिम्रो र मेरो बोलचाल नभएको त धेरै भएकै थिएन, तिम्रो पेट यत्रो भइसक्यो, यो कसरी भयो?
खै कसरी भन्नु, पहिला एकचोटि तिम्रो र मेरो झगडा परेको थियो नि, भाउजूले कुरा लगाएर।
अँ अनि?
हो, त्यति बेला मलाई तिमीसँग रिस उठेर म अर्कै केटासँग लागेको थिएँ, अनि त्यही बेलादेखि यस्तो भयो।
छि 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 छि, जाबो म केही दिन रिसाउँदा यस्तो घिनलाग्दो काम, छ्या, कसरी भनौ के म, कसरी सक्यौ के तिमीले?
भइहाल्यो नि त, त्यति बेला त्यस्तै भयो, के गर्नु त, मलाई माफ गरिदेऊ।
माफ गरिदिनु रे, कसरी गरिदिनु माफ? दुई चार दिन नबोल्दैमा अर्काको कुरा सुनेर मसँग रिसाएर अर्कै केटासँग लाग्ने? म तिमीलाई माफ गर्न सक्दिनँ।
हो, मलाई थाहा थियो तिमीले यस्तै भन्छौ भनेर, त्यही भएर म मर्न हिँडेकी थिएँ। मलाई किन फर्कायो? गएँ म मर्न।
ए भगवान्, मलाई के आइलाग्यो के? अब यत्तिकै छोडिदिउँ भने मर्छु भन्छ, कतै गएर फ्याट्टै मर्देली। थाहा पाइ पाइ अर्काको छोरीलाई के मर्न दिनु? अब नमर्न त भनौँ, आफै मर्नुपर्ने अवस्था आइसक्यो। ए पर्ख त।
फर्किन्न, फर्की फर्की यत्रो लामो बाटो दौडेर गएर मर्न मलाई पनि त गाह्रो हुन्छ नि। अर्काको छोरीलाई दुःख दिने पनि सीमा हुन्छ नि। अघि नै म मर्ने ठाउँमा पुगिसकेको थिएँ, यतिखेरसम्म त म मरिसक्थेँ होला, ढुक्कै हुन्थ्यो। उहाँदेखि फर्काएर ल्याएर फेरि यत्रो बाटो गएर मर्नुपर्ने बनायो होइन तिमीले?
ह्यात्तेरिका भइगयो के, अब फर्किनु पर्दैन। हेर, म जानी जानी कसैको ज्यान जाओस् भन्ने चाहदिनँ। अबदेखि म तिम्रो पेटको विषयमा कुरै निकाल्दिनँ के। आउन आउन छिटो फर्केर।
आउँदिन, म त मर्ने हो।
हे भगवान्, कसैले देखिहाल्यो भने पनि मैले मारे भन्ला। बिना गल्तीको सजाय भोग्नुभन्दा त बरु योसँग बिहे गरेरै बस्नु उचित हुन्छ। बिचरीलाई यस्तो अवस्थामा कसरी छोड्नु? ए पख न भने, कति कुद्या के, अहिले कुदा कुदा बच्चै खस्ला नि भुँडीबाट। ए भगवान्, यसले त महिनै नपुगी बाटैमा बच्चा खसाल्थ्यो जस्तो थियो। ए पर्ख न भने, फर्क्यौ न के? तिमी फर्किँदैनौ भने तिमी भन्दा अगाडि मै मरिदिन्छु।
कस्तो कुरा गरेको तिमीले? तिमीले भुँडी बोकेको छौ र मर्नलाई?
ए बाबा, भुँडी बोक्ने बित्तिकै मर्नै पर्छ भन्ने छ र? खुरुक्क आऊ फर्केर आऊ है, नत्र म साँच्चै मरिदिन्छु।
कति धेरै माया गर्छ कान्छाले मलाई, मभन्दा पहिला मर्न खोज्दैछ। मैले उसलाई मर्न दिनु हुँदैन।
माया त लाग्दो रहेछ त, फर्केर आयो त।
अनि मर्छु भन्छौ, तिमीलाई कसरी मर्न दिनु त?
अबदेखि म पनि तिमीलाई मर्न दिन्न, तिमी पनि मलाई कहिले मर्न नदिनु। हामी सँगै जिउनुपर्छ है। ल हिँड मेरो घर जाउँ।
ओइ खोइ त अहिलेसम्म तेरो बुहारी आइन त।
ल्याउँदै होला नि आमा सन्तोषले।
ए तेरिका आमा, भान्जा लिन जानु भएको छ, लिएर आउँदै हुनुहुन्छ होला नि। के हजुरलाई नातिनी बुहारी हेर्न हतार भएको हो?
हुन्छ मलाई हतार, के को हतार? त्यसको अनुहार देख्नु नपरे त हुन्थ्यो जस्तो भएको छ मलाई। तर त्यो आएपछि मेरो नातिले दुखेर कमाएको पैसाको हरहिसाब त पाइन्छ। त्यही भएर त्यो आउने बित्तिकै हरहिसाब माग्न हतार भएको छ मलाई।
तर आमा, हर हिसाब माग्न हतार भएको छ भन्दैमा अब त्यो आउने बित्तिकै हजुरले ठुल्ठुलो स्वरले रिसाएर कुरा गर्नुभयो भने त त्यो त झन् उल्टै रिसाउँछ नि। त्यसैले त्यसलाई त मायाले फकाएर सम्झाएर सबै कुरा सोध्नुपर्छ है आमा।
अब तेरी बुहारीलाई कसरी फकाउँदा फकिन्छ, कसरी फकाएर सोद्धा सबै कुरा भन्छ, सबै कुरा तँलाई थाहा छ भने त आफै सोध्न भइगयो नि।
ल आमा ल, मै सोध्छु। फेरि तपाईँ चाहिँ बिचमा प्वाक्क नबोल्नुहोस् है, कुरा बिग्रिन सक्छ। त्यसलाई चित्त बुझेन भने त एकदमै बटारिने खालकी मान्छे पो हो त।
त्यो बटारी भने हामीलाई पनि बटारिन आउँछ। के सोचेको छ त्यसले आफूले आफूलाई?
त्यही त। आमा,
कस्तो ठडौली रहेछ ल, बोल्दैन अहिले भित्र पसेँ बाबै।
थाकेर आएको होला नि त आमा।
थाकेर आयो नि पाकेर आयो नि बोल्न त पर्छ नि। जा भित्र गएर सोधिहाल्छ।
होस् आमा, अहिले एकछिन थकाइ मारोस्, भरे सोधौँ ल के।
ल ल ल, सकेसम्म छिटो सोध, मुखले बोल्ने खुट्टाले बोल्ने होइन। त्यति जाब कुरा सोध्न के को आइतबार?
ए आमा, दिदीले भरे सोध्ने भनिसक्नु भयो त, कति हतारिनुहुन्छ, नआत्तिनुहोस् न भने।
लौ न नि, यो के देख्नु पर्यो? ओहो, यस्तो भिडियो खिचेर टिकटकमा हालिदियो भने त धेरै लाइक आउँछ। खिचेर हालिदिइहाल्नु।
कसरी हिँड्नु भएको? अलि आँखा हेरेर हिँड्नु पर्दैन?
आँखा त हेरेरै हिँडेको थिएँ नि, अब के गर्नु, मैले मात्रै आँखा हेरेर हिँडेर नहुँदो रहेछ, तिमीले पनि आँखा चाहिँ हेरिनछ्यौ। तर के फरक परेको छ र आँखा नहेरिकन हिँडेर पनि?
एकैचोटि भए पनि ठोकिन पाइयो, एकैछिन भए पनि रमाइलो भयो नि, होइन र?
खै हजुरलाई चाहिँ रमाइलो लागेर?
अब यति राम्री मान्छेसँग ठोकिन पाउँदा कसलाई पो नरमाइलो लाग्छ र भने।
हँ, म राम्री? लौ न, मेरो बुढो भनाउँदोले त मलाई कहिल्यै राम्री भनेन त। तर यो मान्छेले त मसँग एकचोटि ठोक्किँदैमा राम्री पो भन्यो त। बुढो भने त यस्तो पो हुनुपर्छ त।
लौ न, एकोहोरो पो भई त। अब आफ्नो घरको बुढीले यसरी एकोहोरो भएर हेरेकै थाहा छैन, यसले त एकोहोरो भएर हेरी। आमामामामा, राम्री पनि कति राम्री हो। यिनको त मासु नै मासु छ। आफ्नो बुढी त यत्री छे, हड्डी मात्रै फु गर्दा पनि ढल्ली जस्ती छे। बुढी भन्या त यस्ती पो हुनुपर्छ त।
लौ न, कति हेर्या हो यसले मलाई। यो त मलाई देखेर फिदा नै भयो नि।
होइन, साह्रै पो हेर्नुभयो त। म त्यति राम्रो छु र भने।
राम्रो हुनुहुन्छ नि। मैले त आजसम्म हजुर जस्तो राम्रो मान्छे देखेकै थिइनँ, त्यसैले त मैले हजुरलाई हेरिराखेँ कि। अहिले मलाई ढिला भएको छ, म जान्छु ल।
अनि अब सधैँभरि यतै माइतीतिरै बस्ने हो र?
हजुर हजुर, अब म यतै बस्छु होला।
बुढो छोड्या हो?
अँ, छोडिदिएको नि।
अनि के कुरा नमिलेर चाहिँ छुट्यो त सम्बन्ध?
कुरा त सबै मिलिराखेको थियो नि, छोडिदिनुहोस् त्यस्ताको कुरा के गरिराख्नु। अनि तपाईँहरू बुढाबुढी चाहिँ मिलेरै बसिराख्नु भएको छ?
छैन, मेरी बुढी पनि मसँग रिसाएर माइती गएर बम भएर बसेकी छे। म त अलि राम्री मन मिल्ने कुरा मिल्ने भेटेँ भने अर्की ल्याउँ कि भनेर सोचिराखेको छु।
अर्की ल्याउने रे? अनि अर्की ल्याउँदा तपाईँको बुढीले मार्दिनन् तपाईँलाई?
के मार्छ त्यसले, यत्री छे भँगेरी जत्री, फु गऱ्यो भने त पुक्लुकै ढल्सी जति छे, त्यस्ताले के मार्नु?
मार्न सक्छ कि सक्दिनँ अब चाल पाउँछस्। म चाहिँ तैँले नै उधारो रक्सी खाएको पैसा तिर्न नसकेर भट्टीवाल्नी दिनरात घरमा आएर किचकिच गरेको कारण त्यही भट्टीवाल्नीको पैसा तिरौँ कि भनेर मेला गएको थिएँ। अनि तँ चाहिँ मसँग झगडा गरेर माइतमा गएर बसेकी छे भनेर यो घरबार बिग्रिएर माइतमा आएर बसेकीसँग आएर मस्केर बस्ने? अनि तँलाई अलिकति पनि लाज लाग्दैन? आज त मेरो हातबाट मरिस।
जे गर्नु छ तपाईँको बुढालाई गर्नुहोस् ल, मलाई केही पनि नगर्नुहोस्। उहाँ मसँग ठोक्किनु भएको, म ठोकिएकै होइन तपाईँको बुढासँग।
ए तँ ठोकिएकी होइनस्? अनि ठोकिन त तँलाई नि मन रहेछ नि त। पख, अब ठोकिँदा कस्तो मजा आउँछ म तँलाई ठोक्काएरै देखाउँछु। आफ्नो घर राम्रोसँग गरेर खान नसक्ने अनि अर्काको घर बिगार्न अर्काको बुढासँग त यहाँ यसरी मस्केर बस्ने? जहाँ रक्सी सुर्ती चुरोट केही नखाने त्यति राम्रो बुढा हुँदा हुँदै त्यति राम्रो बुढाको महत्त्व नबुझेर सासू ससुरा बुढासँग झगडा गरेर आफ्नी नन्दलाई देखि नसहेर घर छोडेर माइतीमा आएर बसेर गाउँभरिका दुनियाँलाई बिगार्ने त तेरो त आज म जगल्टाको सत्यानाश गरेरै छोड्छु। अझ भाग्न खोज्छेस्? यहाँ बस। तेरो त कपालका केस केस गर्छु। अझ मेरो बुढोसँग लाग्ने खोज्छस् होइन? अझ तेरो त म मेरो बिहान सक्दिनँ भने कि होला, कस्ता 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 चलाउँछु त। ए छोडिदिने? लु
केही गल्ती छैन, मलाई किन गर्छस्?
ए गल्ती गरेकी छेस कि छैनस् त मैले सब देखिसकेँ र यति बेलासम्म त गाउँभरिका मान्छेले पनि थाहा पाइसके होला। म चाहिँ भने त्यस्तो जडिया श्रीमानलाई पनि सहेर बसेकी छु। आफ्नो घर बिगार्नु हुँदैन, आफ्नो माइतीको इज्जत फाल्नु हुँदैन भनेर बसेकी छु। अनि तँ चाहिँ त्यस्तो राम्रो घर बिगारेर श्रीमानलाई छोडेर अझ अर्काको श्रीमान अर्काको घर पनि बिगार्दै हिँड्छेस्। तँलाई त आज म अर्काको बुढासँग मस्किनुको नतिजा के हुन्छ देखाएरै छाड्छु। पख। तँलाई त अर्काको बुढालाई फसाउन खोज्दा, अर्काको घर बिगार्न खोज्दा यही नतिजा हुन्छ। तिमीलाई पनि म कहाँ भागेर पो मरिसकेछन्। भरे बेलुका घरमा त आउलान् नि, अनि घरमा यिनको पनि नरन गर्नु छ। मरिजा।
के भयो? बौलायो कि क्या? मान्छेको यस्तो अवस्था देखेर हाँस्न लाज लाग्दैन?
तँलाई चाहिँ अर्काको बुढाको अँगालोमा बाँधिन लाज लाग्दैन? ठुक्क बेइज्जती।
को बाध्य हो अर्काको अँगालोमा? को बाध्य? त्यो मान्छे मसँग आफै ठोकिन आएको।
ठोक्किन आएको रहेछ त, ठोकिसकेपछि राम्रोसँग आँखा हेरेर हिँड्नु पर्छ कि पर्दैन भनेर थर्काउनु पर्दैन? त्यसलाई थर्काएर खुरुक्क आफ्नो बाटो नलागेर तँ किन टाँसेर बसे कि? अब कसरी मुख देखाउँछस् तेरो आमाको अगाडि?
यसरी देखाउँछु, यसरी। आफूलाई यहाँ कस्तो पीडा भइरहेछ, कस्तो गाह्रो भइरहेछ, जिस्क्याउँदो रहेछ। बाबाई, यसरी घर पुग्ने होला।
ठिक्क पर्यो, जस्तालाई तस्तै ढेँडालाई निस्तै भनेको यही हो। उता गोपालेलाई पनि गोपालेको बुढीले बाउको बिहा देखाइसक्यो अलि, यसको पनि बिजोगै हुने भयो। ठिक्क पर्यो।
घरमा पनि मुन्टेका रहन्छन्, साँच्ची मरेका होलान् त तिनलाई भेट्टाउन मात्र मैले जानेको छु। कतिन्जेल भाग्छौ हँ मबाट? मेरो आँखा छलेर अनि त्यो चण्डिकासँग बाटो बाटोमा ढलेर बसेको सजाए तिमीलाई नदिकन यसै उम्किएर जान दिन्छु जस्तो लाग्छ तिमीलाई? अब त तिम्रो म खुट्टा सुट्टा भाँचेर घरमै थला राखिदिन्छु। झन् मेलापात गरेर दिनरात दुःख गरी गरी आफ्नो श्रीमानको हरेक इच्छा पुरा गरिरहेको छु। अनि यति गर्ने श्रीमती हुँदा हुँदै पनि तिमी त्यो चण्डिकालाई आँखा लाउने अनि त्यसकै अगाडि गएर मेरो कुरा काट्ने? अझ मेरो श्रीमती त फु गर्दा नि ढल्छ रे। लु फु गर त, कतिको ढल्दी रहेछु कि रहन्छु, फु गर त लु।
होइन बुढी होइन, मैले त्यसो भनेकै छैन।
अझ झुट बोल्छौ?
होइन बुढी होइन, मैले झुट बोलेकै छैन।
तिमीले झुट नबोलेको भए मैले झुट बोले त?
अँ हुनसक्छ, तैँले झुट बोले कि होलिस बरु, मैले त त्यस्तो भनेकै छैन।
तँलाई काहीँ नभएको नकचरा, घरमा बुढी हुँदा हुँदै मेरो आँखा छली छली तँ अरू केटीलाई हेर्ने, अरू केटीलाई हेर्ने, तेरो आँखा त आज म नफुटाइ छोड्दिनँ।
ए तेरिका बुढी, एकछिन चुप लाएर बस न, म अरूलाई हेर्दिनँ क्या, अब धरो धर्म हेर्दिनँ, मलाई माफ गरिदेऊ।
अरू कसैलाई नहेर भनेको होइन क्या मैले, मात्र अरू कसैलाई गलत नजरले चाहिँ नहेर भन्न खोजेको मैले।
हेर्दिनँ बुढी हेर्दिनँ, हेर्दै हेर्दिनँ क्या, धरो धर्म हेर्दिनँ।
हेऱ्यो भने चाहिँ के हुन्छ?
जे हुन्छ त्यही बेलामा हुन्छ क्या बुढी, अहिले चाहिँ यस्तो कुरा नगर न, छोडिदेऊ क्या।
ए अझ यस्तो कुरा गर्दैछौ?
होइन होइन, हेर्दिनँ क्या, अबदेखि हेर्दै हेर्दिनँ, मरे पनि हेर्दिनँ।
ल ठिक छ, यो अन्तिमचोटि हो मैले तिमीलाई माफ गरिदिने। अबदेखि पनि यस्तो गरेको थाहा पाएँ भनेदेखि के हुन्छ त्यही बेलामा थाहा हुन्छ।
हस्
ल अब घर जाऊ, मैले तिम्रो यस्तो चर्तीकला सुनेर मेलै छोडेर आएकी हुँ। म मेलामा गएँ।
हस् बुढी हस्।
कसले पो कुरा लायो होला, झन्डै मारे कि। यसो कहिलेकाहीँ अन्त आँखा लगाइन्छ, अन्त आँखा लगाएपछि यस्तो हालत भइहाल्छ। यसरी डराई डराई अर्कालाई आँखा लाउनु भन्दा आफ्नै बुढीलाई माया गरेको बेस। अब चाहिँ घरमै गएर बस्नु पर्यो।
के भयो? कसले के गर्यो?
के भयो भन्ने, त्यसले मलाई कुटी भनौ भने बुवा त्यसलाई कुट्न गइहाल्नुहुन्छ। अनि त्यसलाई कुट्न गएको बेलामा त्यसले सबै कुरा भनिदियो भने त बुवाले मलाई रिस गर्नुहुन्छ। त्यसैले मैले बुवालाई भन्नु हुँदैन।
के सोचिरहेछेस्? के भयो भन्।
केही भएको होइन बुवा, म त्यहाँ माथि बाटोमा गएको थिएँ, त्यही बाटोमा मेरी नन्द पनि आएकी रहेछन्, तिनैले कुटेर मेरो यस्तो हालत भएको हो बुवा।
के रे के रे, तँलाई नन्दले कुटी रे? अनि त्यसले कुटुन्जेल त के हेरेर बसिस् त?
म त हेरेर बसेँ बुवा, त्यसले मेरो दुइटै हात समातेर ड्वाङ ड्वाङ कुट्न थालिहाली। मैले त्यसलाई हात उठाउने मौकै पाइनँ।
ल ठिक छ, त्यसलाई के गर्नुपर्छ भन्ने मैले जानेको छु। अनि छोरी, त चाहिँ बुढाको घर छोडेर किन आएर यहाँ बसेकी त?
घरमा मलाई देखिसकेनन् बुवा, त्यसैले यहाँ आएर बसेकी।
बिहा गरेर गइसकेपछि देखिसकेनन् भनेर यहाँ आएर यसरी बसेर हुन्छ त? खुरुक्क हिँड, म पुर्याइदिन्छु। तेरा घरकासँग म कुरा गर्छु।
होइन बुवा, म त्यो घरमा जाँदिनँ। जति कोसिस गर्दा पनि मैले घर गरेर खान सकिनँ। त्यो घरको मान्छेले मलाई गरी खानै दिएनन्। अब म जाँदिनँ।
नचाहिँदो कुरो नगर, कि त बिहा गर्नु हुँदैन थियो, बिहा गरेर गइसकेपछि घर गरेर खानुपर्छ। के कुरामा चित्त बुझे होइन, सबै कुरा मलाई भन्, तिनीहरूसँग म गएर कुरा गर्छु। ल हिँडिहाल।
बुवा, अहिले त मेरो यस्तो हालत छ, कसरी जानु? केही दिनपछि जाउँला नि, हुँदैन र?
ल ठिक छ, त्यसो भए भोलि जाउँला। जाउँ भित्र हिँड।
भगवान, कस्तो तनाव दियो फेरि यो कान्छोले। बुवा आमालाई बल्ल अलि राम्रो हुन थालेको थियो, अलि खुसीको सास फेर्न थाल्नु भएको थियो, फेरि तनाव दियो यो कान्छोले। के गरी सम्झाउने होला त मैले?
बुवा आमा, हामी यसरी तनाव लिएर बसेर हुँदैन के। अब एक दिन न एक दिन जोसँग भए पनि हामीले कान्छोको बिहे गरिदिनै पर्छ। अब कान्छाले पनि उसलाई माया गर्छ क्यार, उसले त झन् मरिहत्ते गर्छ। के गरी कान्छाले त्यो केटी लिएर आयो भने हामीले भित्राइदिनुपर्छ है, गाली गर्नु हुँदैन।
त्यो कुलङ्गारलाई गाली नगरेर के पूजा गर्नु? मैले के कुरा गरेँ तैँले? तँलाई थाहा छैन त्यसको बाउले मलाई आँगना लडाएको कुटेर त्यस्तो राक्षसकी छोरीलाई बुहारी बनाएर भित्राउन खोज्ने त्यो कसरी सोच्यो त्यसले?
छोडिदिनु क्या कान्छीको बुवा, छोडिदिनु। त्यसको बाउले कुटेको, त्यो केटीले कुटेकी त होइन। अब उसले लिएर आउला अहिले केटी, हामीले बेसकना कान्छालाई गाली गराउला। केटीलाई सुट्ट लिएर फर्केर अन्तै बस्नु गयो भने फेरि हामीलाई तनावै होइन त, जसो गरे पनि त हामीलाई तनावै हो। त्यसैले चुपो लागौँ, केटी लिएर आयो भने भित्र्याइदिउँ क्या, भित्र्याइदिउँ।
तिमी भित्र्याउ, म भित्र्याउन सक्दिनँ। कान्छो छोराको बिहे धुमधामसित गरौँला भनेर कत्रो सपना बुनेको थिएँ मैले। मेरो सपना त चकनाचुरै बनाइदियो नि कुलङ्गारले। कमसे कम गए पनि सरसल्लाह गरेर जानु। बाउ आमा दाजु दिदीसित सरसल्लाह नै नगरिकन केटी लिन जाने कत्रो हिम्मत त्यसको।
हिम्मत नगरे भए यहाँ मान्छेको ज्यानै जान्थ्यो, अनि हिम्मत गर्नु परेन त बा।
तँलाई कुलङ्गार कहाँ गएको थिइस् त? कसको ज्यान जान्थ्यो भनेको?
खोइ कसको भन्नु, तपाईँहरूको बुहारीको। बल्ल बल्ल बचाएर लिएर आएँ।
होइन ए कान्छा, के भन्दैछस् के त?
लिएर आए पनि भन्छस्, फेरि ठिङ्रिङ एक्लै छस्। गाउँभरि त तँ त केटी लिन गएको रे भन्ने हल्ला छ, तँ पनि लिएर आएको जस्तै कुरा गर्छस्। अनि खोइ त केटी?
फ्याट्टै देखाउन पनि डर लाग्यो। हजुरहरूले पनि हामीलाई खबरै नगरी किन यसरी ल्याइस्, खबर गरेको भए हामी स्वागत गर्थ्यौँ, मजाले भित्राउँथ्यौँ भन्नु होला भनेर अनि उता परतिरै राखेर आएको। तपाईँहरू टिका मुछ्दै गर्नुहोस्, म लिएर आउँछु है।
के भनिस् रे कुलङ्गार, आज त तँलाई म।
बस्नु त कान्छीको बुवा बस्नु बिन्ती छ, त्यसैले नरिसाउनुहोस् छोरासँग। अब बाउ चाहिँको पो बुद्धि बिग्रियो त। तपाईँले मन पराएर माग्न गएको केटी हो क्यारे? बाउ चाहिँको बुद्धि बिग्रे पनि छोरी चाहिँ त ठिकै छ नि त, भेट्याइदेऊ।
त्यही त, केटी त एकदमै ठिक छ के, एकदमै ठिक छ। तपाईँहरूको चाहना पनि छिट्टै पुरा गरिदिन्छ केटीले।
कान्छा, कस्तो चाहना पुरा गर्छ तेरी बुढीले?
अब आमा बुवालाई नाति नातिना खेलाउने रहर छ, तपाईँहरूले त्यो रहर पुरा गर्न सक्नु भएन। नाति नातिना खेलाउनै नपाई तपाईँलाई भाउजूले छोडेर गइहाल्नुभयो।
तेरी भाउजूले छोडेर गएकी होइन, मैले नै निकाले हो त्यसलाई मेरो जीवनबाट।
अँ हो, तपाईँले नै निकाल्नु भएको हो। त्यही भएर आमा बुवाको नाति नातिना खेलाउने इच्छा चाँडोभन्दा चाँडो पुरा गर्न मैले सबै व्यवस्था टाकटुक्क पारेर मिलाएर ल्याएको छु।
होइन के भने कान्छा तैँले यो हामीसँग जिस्किँदैछस् कि क्या हो त? बिहे नै गर्न नपाइकन नाति नातिनाको कुरा गर्छस्, होइन के भन्न खोजे हौ तैँले?
के भन्न खोज्या त अब देखाएपछि थाहा पाइहाल्नुहुन्छ नि। सोफिया, ल आऊ हो आऊ,
कस्तो डर लागिरहेको छ।
डराउनु पर्दैन के, छिटो आऊ।
छिटो छिटो त हिँड्नै सक्दिनँ।
हेत्तेरिका, ल ल म लिन आउँछु, एकछिन पख। आमा बुवा नरिसाउनु है, म लिएर आइहाल्छु। खासमा अहिले रिसाउन मिल्ने अवस्थै छैन।